के तपाईहरुलाई थाहा छ चितवनमा यस्तो एउटा लग्जरी भिल्लावाला जेल छ जहाँ तपाईले 10 देखि आधी घण्टा स्विमिङ गरेको 16,000 रुपियाँ तिर्नुपर्छ र स्विमिङ सकिसकेपछि तपाई घर जान्छु भन्दाखेरि तपाई घर पनि जान पाउनुहुन्न। त्यहाँ रातभरि नै तपाईलाई ताला लगाएर थुनेर राखिन्छ।
ढोकै लक गरे यार त यार, खोल्नै मिल्दैन भन्छ यार, के हो यस्तो?
कस्तो यहीँ सुत्ने अनि?
भाइ म चाहिँ कहाँ
औडा रहेछ यार। म चाहिँ मान्छे यहाँ, म चाहिँ खाली पाएँ।
कि त अब चाबी फोडेर चाबीको पैसा पनि दिने होला।
कहाँ
चाबी खोल्न के अलाउड छैन के भन्छ त मायाबाट।
कस्तो उसले खोल्या त हो चाबी?
पोखराबाट 9 जना साथीहरू चाहिँ अब चितवनतिर अलिक गर्मी पनि बेसी नै छ, यसो रातभरि स्विमिङ गरिदिउँ केटा हो, रमाइलो गरिदिउँ, म्युजिक सिउजिक सुनिदिउँ, केटाहरूको एउटा जस बोइज नाइट आउट हानिदिउँ भनेर अब पोखरादेखि चाहिँ केटाहरू चितवनको लागि निस्किन्छन्। अब त्यहाँ 9 जना साथीमध्ये एउटा साथी चाहिँ पहिला नै त्यस रिसोर्टमा बसिसकेको हुन्छ र उसले के भन्छ, ह्या जमजम पहिला पनि मैले गएर रमाइलो गरिसकेको हो, रातभरि हामीले त स्विमिङ हानेको त्यतिखेर दिएको थियो, यो पालि पनि दिइहाल्छ नि भनेर एउटा साथीले भनिसकेपछि अरू साथीहरूले पनि अब पत्याउँछन्, आफ्नै साथी गइसकेको ठाउँ, रमाइलो गरिसकेको ठाउँ गइदिउँ न त फेरि रमाइलो गरिदिउँ भन्ने हिसाबले महँगै भए पनि गइदिउँ, पर पर्सन 1800, 1800को दरले 9 जना साथीहरू जाने हो, सबैजना गइदिउँ, सबैजना मिलेर पैसा तिरौँला भन्ने हिसाबले केटाहरू पोखरादेखि निस्किसके र त्यस रिसोर्टमा अब अरू कुरा केही नसोधिकन होटल खाली छ कि छैन भनेर सोधे, होटलले खाली छ भनिदियो। खाली छ भनेपछि केटाहरू ल पहिलाको जस्तै रमाइलो गर्ने भनेर अब गइसकेको साथी र नगएका साथीहरू सबै मिलेर जान्छन्। अब यहाँ पैसाको कुरा याद गर्नुहोस् है, एकजनाको 1800 पर पर्सन, 9 जना छन्, त्यो भनेको तपाईँको करिब 16,200 रुपियाँ हुन्छ एक रात बसेको। तर एक रात बसिसकेपछि चाहिँ त्यहाँ स्विमिङ पुलदेखि लगेर सबै कुराहरू चलाउन पाइयो, तर खानेकुराहरू केही पनि छैन है। 1800 भनेको तपाईँको सुतेको मात्रै हो कि। मान्छेहरू भिल्लामा किन जान्छन् अथवा रिजोर्टमा किन जान्छन्? ए स्विमिङ पुल हुन्छ। अब चितवनमा के हुन्छ? गर्मी हुन्छ। गर्मी भइसकेपछि के हुन्छ, केटाहरूलाई रातभरि स्विमिङ हानौँला, गफ गरौँला होइन, अब त्यस्तै त्यस्तै रमाइलो गरौँला, म्युजिक सुनौँला, यस्तै त हुन्छ नि। तर केटाहरू जाँदा जाँदै ढिलो हुन्छ, अलि राति 11:30 बजे लगभग करिब करिब 12 बजेको अराउन्डमा उनीहरू पुग्छन्।
ओके त फाइनली हामी चाहिँ होटल पुगिसकेको छौँ। ल यो रहेछ आजको हाम्रो रिसोर्ट। रिसोर्ट हो कि के हो थाहा भएन, यही हो, जेसुकै होस् यही हो। रेन फरेस्ट रे कहाँ छ रेन?
ल यहाँसम्म ठिकै छ, केटाहरूले पैसा पनि 6000 रुपियाँ एडभान्समा दिइसकेका छन्। होटल पुग्छन्, भित्र छिर्छन्, चेक इन गर्छन्, केटाहरू रमाइलो गर्न थाल्छन् होइन। उनीहरूले फेक ट्याट्युजहरू ल्याएको हुन्छन्, ट्याटुज स्याटुज जिउतिर लगाउँछन् र अब रमाइलो गर्दै उनीहरू स्विमिङ पुलमा डुब्न जान्छन्। तर स्विमिङ पुलमा डुब्नुभन्दा 10 मिनट नबित्दै नै तपाईँको अब त्यहाँनिर अब हाम्रो चाहिँ स्विमिङ पुल सफा गर्ने बेला भयो, अब तपाईँहरू निस्किनुपर्छ भन्ने खालको कुरा आउँछन्।
ल केटा यहाँ चाहिँ फेरि हल्का स्विमिङ गर्न नपाएको अवस्था।
हिँड्ने मान्छे नरहेछ त।
यस्तो भन न त 6000को यहाँ त फ्रिजको सामानहरू खाएर जान्छ अरे भन न के
होइन, यस्तो भयो कि कुरा। अब यस्तो हो नि त, ल हिँड्ने मान्छे छैन, ऊ त यहाँ गार्ड हुने होइन। ल हिँड्ने मान्छे ल ठुलो मान्छेले गयो अरे, गएपछि अनि फोन उठाएपछि त ल कुरा राम्रोसँग गर्नु पऱ्यो नि त, कस्टमरसित सर्भिस हुनु पऱ्यो नि त कलको। फोन आफै काट्दियो, फोन हान्यो, यस्तो यस्तो भयो भने कम्प्लेन हान्न लाग्यो, होइन भोलि बोलौँ के भोलि मलाई के सबै सकेपछि बोल्ने हो क्या भोलि।
र केटाहरूले त रातभरि स्विमिङ गर्ने, म जान्ने म्या, चितवनमा गर्मी छ, पानीमा जति डुबे पनि शीतल हुन्छ, मजा आउँछ, स्विमिङ हान्ने ए भनेर आएका केटाहरू अब त्यहाँनिर 10 मिनट स्विमिङ गर्न नपाउँदै अब यहाँनिर औषधि हाल्नुपर्छ, स्विमिङ गर्न मिल्दैन, अरू गेस्टलाई चाहिँ डिस्टर्ब हुन्छ भनिसकेपछि अभियसली केटाहरूको एक्सपेक्टेसन म्याच भएन, किनकि केटाहरूले त रातभरि लास्ट टाइम जाँदाखेरि त रातभरि स्विमिङ गर्न दिएको थियो, रमाइलो भएको थियो भनेर साथीको कुरा सुनेर आएको थिएँ, लास्टमा त्यहाँ भने जस्तो भएन।
यहाँ झगडा गरेर बाजेर केही पनि काम छैन। स्विमिङ पनि हान्यो 10-15 मिनट, भिल्ला बुक गरेर 10-15 मिनट स्विमिङ हान्यो। भाइ त बिचरा स्विमिङ पनि हानेन होइन भाइ?
अब म टावल पनि दुइटा मात्र ल म एकचोटि छिरेर होइन, अब निस्केर पुस्नलाई पनि छैन, अब छिर्ने त्यही निकालिदिन्छु 15 मिनट।
गाई चाहिँ 9 जना छ भनेर आएको फेरि।
9जना भनेर आएको, अब 9जना छौँ हामी।
अब हेर्नु है, कुरा सिम्पल छ, केटाहरू रातभरि रमाइलो गर्ने, स्विमिङ हान्ने, गफ गर्ने, म्युजिक सुन्ने भनेर आएका, तर त्यो केही पनि गर्न मिलेन, स्विमिङ नै आधी घन्टामा सिद्धियो। चितवनमा यति गर्मी छ, अब एसीको हावा खाएर रुममा सुतेको 16,200 तिर्छु भनेर त कोही पनि केटाहरू आउँदैन। 16,200 भए पनि स्विमिङ गरिन्छ केटा हो, रमाइलो गरिन्छ, यहाँ हुन्छ भन्ने हिसाबले आएका हुन्।
तर अब त्यो केही पनि गर्न नपाएपछि अब कस्टमरको सेटिस्फ्याक्सन यहाँ मिट भएन र यहाँसम्म होटलको पनि गल्ती छैन, किनकि होटलले पनि राति अब क्लोरिन हालेर स्विमिङ पुल बन्द गरेर उनीहरूले चाहिँ भोलि बिहानको लागि अरू नयाँ स्विमिङ खेल्नको लागि पानीलाई सफा बनाएर तयारी अवस्थामा राख्नुपर्ने हुन्छ। यहाँसम्म होटलको गल्ती पनि छैन र केटाहरूको गल्ती पनि छैन, किनकि केटाहरू ढिला पुगे, अब उनीहरूलाई स्विमिङ गर्न मन थियो, यत्रो पैसा तिरेको छ, आधी घन्टा एक घन्टा थपिदिनु टाइम भनेर जसले पनि भन्छ, ओनरले फोन उठाएर आधी घन्टा एक घन्टा थपिदिएको भए पनि एक घन्टापछि केटाहरू थाकेपछि कसैले स्विमिङ गर्दैन थिए। अब होटल हो, त्यत्रो पैसा चार्ज गरेर गेस्टलाई बोलाइसकेपछि एक दुई घन्टा स्विमिङ खेल्न दिनु पर्यो, त्यसमाथि सस्तो होटल पनि होइन, नत्र रुम त यहाँ 1000 1200 1500मा पनि पाइन्छ नि सुत्नकै लागि त।
बात तो सही है।
असली कहानी चाहिँ अब सुरु हुन्छ। अब केटाहरूलाई चित्तै पर्दैन क्या, मा रातभरि स्विमिङ हान्ने यत्रो पैसा तिरेर आइसकेको छ भनेर आएको हुन् नि त, उनीहरू त पैसा पनि हालिसकेका छन् नि त, केटाहरूले दरो राम्रै पैसा हालिसकेको छन्। अब केटाहरूलाई चित्तै पर्दैन, अब छोड्दे यार यहाँ नबसौँ बरु उता जाउँ होइन, मुगलिनतिर जाउँ, रातभरि उठ्न मिल्ने स्विमिङ गर्न मिल्ने अरू होटल भइहाल्छ त्यतातिर जाउँ। अब यहाँ हामीले 6000 एडभान्स दिइसक्यौँ, अब स्विमिङ खेल्न बाहेक केही पनि पाइएन, अब बरु त्यो 6000 हामीलाई चाहिएन, माया मारिदिउँ, अब हामी जाम यहाँबाट निस्केर भनेर केटाहरूले डिसाइड गर्छन्। र केटाहरूलाई अब सर्भिस मन नपरिसकेपछि हेर्नुहोस् जसले पनि अब त्यो होटलमा बस्नै पर्छ जबरजस्ती भन्ने हुँदैन, उनीहरू सुतिसकेका छैनन्, उनीहरूले रुम प्रयोग गरिसकेका छैनन् है, उनीहरू जस्ट त्यो रुममा गए, चेन्ज गरे, ट्याटु स्याटु हाने, स्विमिङ गर्न गए, स्विमिङ गर्न दिएन, अर्को होटल जाने प्लान गरे, यहाँसम्म ठिक छ, 6000 तिरिसकेको छ। अब होटलले यहाँनिर स्विमिङ गरेको पैसा चाहिँ चार्ज गर्नुपर्छ, किनकि अब हुन त फेरि स्विमिङ गरेको पैसा नि कसरी चार्ज लिने क्या होटलले पनि, किनकि 10 मिनट आधी घन्टा स्विमिङ गर्न दिइरहेको छ, अनि आधी घन्टा स्विमिङ गर्न दिइसकेपछि आधी घन्टाको त के चार्ज लिने हो र? अब यहाँसम्म सबै कुरा ठिकै छ, अब होटलले आफ्नो कति चार्ज लिने र केटाहरू कसरी बाहिर निस्किने भन्ने कुराको अब सुरुवात हुन्छ। अब 9 जना केटाहरूको ग्रुपले के सोध्छन्, 6000 दियौँ ठिकै छ, हामीले स्विमिङ हान्यौँ, त्यो स्विमिङ हानेकै 6000 रुपियाँ भयो, अब हामी निस्क्यौँ भन्ने हिसाबले गाडी लिएर गेटसम्म जान्छन्। तर गेटमा यत्रो ठुलो भोटे ताल्चा लागेको हुन्छ साथीहरू। अब केटाहरूले ढोका खोलिदिनलाई त्यहाँको हाम्रो अब वेटरलाई बोलाउँछन्, वेटर भाइ भनौँ कि अब त्यहाँ हेर्ने भाइलाई बोलाउँछन्। त्यो भाइ फेरि नयाँ नयाँ हुँदो रहेछ, भर्खरै भर्खरै जोइन गरेको, उसलाई चाहिँ ढोका खोलिदिनु भन्छ। ढोका त खोल्नै मिल्दैन सर, हामीले त अब ढोका खोल्नै मिल्दैन, अब रातिभरि खुल्दैन, अब बिहान मात्रै खुल्छ भन्ने खालको कुरा गरिदिन्छ।
यो मुजी भएन, यो लामो भएन। यता आइज भाइ। तिमी अन्त खासमा अप्ठ्यारोसँग बस्छ होइन क्या, ए न तिमी फेस नदेखाउन, यहाँ बस्छ कि तिमी यहाँ बस्छ।
होइन भाइ यहाँ न कुरा त गर नि त।
तिमी खास किन नखोलेको? होइन त्यति भन न, खुल्ला तिम्रो ड्युटी यही हो।
अब मेरो त अब ड्युटी नै यही हो, के गर्नु।
अनि भोलि चाहिँ हामीले पैसा दिएन भने तिमीलाई गाह्रो पर्छ, हामी गयो भने ल हामी पैसा दिन्छौँ, हामीलाई जानु देऊ, हुन्छ?
अब मलाई चाहिँ थाहा छैन कति पैसा के केही थाहा छैन बिलको बारेमा।
भिल्लाको यहाँ कति पर्छ त्यति थाहा कि थाहा छैन? कति पर्छ त्यति भन्नु त।
थाहा छैन कि त्यो एकाउन्टेन्टहरूलाई थाहा हुने हो, अनि मलाई चाहिँ थाहा
हामी यहाँ कतिजना आएको छौँ?
9 जना।
9 जना।
अहिले
अनलाइन त हेर्न आउँछ कि आउँदैन त्यति भन्नु? अनलाइन हेर्न आउँछ? आउँछ।
त्यो तपाईँहरूले देखायो, तपाईँहरूले देखाउनु, म यहाँको बारेमा केही थाहा छैन कि।
होइन तिमीलाई हामी भिडियो अगाडि क्यास दिएर जान्छौँ, भोलि गएर हामीले दिएन यताउता भन्न पाउँदैनौ तिमीले, किनकि भोलि गएर त म चाहिँ यसले त दिएन, यिनीहरू यत्तिकै गेट फोडेर गयो भन्ने बेर नि हुँदैन नि त। हामी पनि सेफ हुनु पऱ्यो कि परेन? तिमीले अहिले स्विमिङ गर भन्छौ, अघि नै गर्न दियो, अघि नै दिएको थिएन नि, हो कि होइन? ल भन ल, त्यति
मैले हो।
हो, दिएको थिएन नि त। अहिले चाहिँ गर भन्यो, अनि हाम्रो त्यत्रो विधि भइसक्यो, चित्त बुझ्छ अहिले। हामी त यहाँ रमाइलो गर्न आएको नि त पोखराबाट, यहाँ न त क्या ऊ गरेको थियो र तिमीलाई के ल्याङ गरेको थियो र?
छैन,
एकैछिन केटाहरूलाई चित्त बुझेन, अब कोही नभएपछि तिमीसँग हल्का बाजिहाल्यो होइन त नि। अब पैसा दिन्छौँ हामीले, 6000 दिइसकेछौँ, तिमीलाई अनलाइन देखाइदिन्छौँ भने बुकिङ बिना त राख्दैन नि, होइन र?
कोही व्यक्ति होला नि त, ढोका खोलिदिने व्यक्ति होला नि त, के गर्यो भने चाहिँ ढोका खोलिदिन्छ, हामी पैसा तिर्न तयार छौँ, ल स्विमिङ गरेको मात्रै हामी अब रुममा नसुत्ने हो, स्विमिङ गरेको 6000 काटिसक्यो, ल ठिक छ फुल पैसा चाहिन्छ भने पनि हामी फुल पैसा पनि दिन रेडी छौँ होइन, नसुतिकन पनि सुतेको पैसा दिन रेडी क्या। अब 1800 पर पर्सनको 16,000 दिन रेडी छौँ, 6000 दिइसक्यो, अब बाँकी 10,000 बाँकी छ त्यो पनि दिन्छौँ, लु हामीलाई चाहिँ जान दे भन्दाखेरि पनि मिल्दैन भन्ने खालको कुरा गरिदिन्छ।
अब हेर एकचोटि होइन सर र
मैले हेरेर हुँदैन कि।
अनि हेर्ने मान्छे बोलाउनु त ल।
होइन तिमीले लामो भाइ म चाहिँ के गर्नु त यहाँ, घन्टा जस्तो कुरा नगर नि तिमी पनि यार।
अब तिमीले हेर्नु नि, हेर्ने मान्छे बोलाउनु त नि कस्तो।
म चाहिँ पैसा सबै दिन्छु भनेछ, एकताल हेर क्लियर आउट गर्दै सक्यो त कुरा। के भनिन्छ योभन्दा, के यहीँ कुरेर बस्ने हामी?
अब तिमीले हेर्न मिल्दैन भने हेर्ने मान्छे बोलाइदेऊ नि त ल।
कस्तो राम्रोसँग भनिरहेको छ भाइ, बुझ्दै नबुझ्ने कि बुझ्न के मान्छे नगर्ने हो तिमीले? हँ
त्यस्तो होइन, मलाई त्यो कुरामा त्यो उ छैन कि मेरो।
यस्तो गर न, साउलाई बोलाऊ, साउलाई
अनि त्यो कुरामा छैन भने कुरा भएको मान्छे बोलाउनु त। ल यस्तो हो, ल एउटा कुरा के बुझ भन्दाखेरि ल अहिलेको सिचुएसन हामीलाई मन परेन र त्यही भएर हामी निस्किनु लाग्यो होइन। तिमीले निस्किन होइन, त्यो तिमीले निस्किन दिएनौ होइन।
त्यो त मैले बुझ्छ।
ल तर त्यो अहिले सिचुएसन अर्कै भएको भए मुला अनि को आउँथ्यो त यहाँ चेक गर्न?
अर्को आउँछ कि मान्छे।
हो त्यसलाई बोलाउनु त अनि।
त्यो अहिले आउँदैन, बिहान खाना बिहान भएपछि मात्रै आउँछ।
अनि ल मेरो मुला 2 बजे अनि घरकोले इमर्जेन्सी फोन हाने सबै जानु पऱ्यो भने म कसरी जाने 2 बजे?
बोलाऊ कि तिम्रो सब
त्यस्तो पऱ्यो
यो के मुला जेलमा आएको हामी? जेल हो यो?
त्यस्तो पऱ्यो भने त अब जानु दिन्छ होला नि।
होइन तर यो जेल हो अनि जेल होइन नि त है।
होइन।
म आफ्नो इच्छाले आउन र जान पाएँ नि त होइन।
होइन, तिमीले पनि बुझ्छौ न भाइ कुरा यार।
अब एउटा कस्टमर आयो, राम्रो होटलमा बस्यो, राम्रो सेवा सुविधा पाइन्छ भनेर पनि बस्यो, तर राम्रो सेवा सुविधा पाएन र म यहाँ बस्न चाहदिनँ भनेर जान खोज्यो, फेरि पैसा नतिरी पनि जान खोजेन है। ठिक छ, त्यतिमा मिल्छ भने मिल्छ, मिल्दैन भने हामी फुल पेमेन्ट गरेर भए पनि जान्छौँ भने। हुन त खासमा त स्विमिङ गर्नै पाएको छैनन्, त्यो स्विमिङको पनि पैसा नलिनुपर्ने हो, 6000 एडभान्स उनीहरूले त फिर्ता माग्नुपर्ने हो एक्चुअलमा भन्नुपर्दा। तर केटाहरू राम्रै खालका रहेछन्, राम्रै पढे लेखेका जेन्टलम्यान नै रहेछन्। उनीहरूले के सोचे, ठिकै छ हामीले स्विमिङ गऱ्यौँ नि त, यताउता युज गऱ्यौँ, त्यो कार्ड छोडिदिउँ, 6000 माया मारिदिउँ। तर भोटे तालचा लाएर जान दिएनन् र त्यसपछि केटाहरूले सबै पैसा तिर्छौँ भने, तर सबै पैसा तिर्छु भन्दा पनि ढोका खोल्दिन्न भन्ने खालको जवाफ हाम्रो भिल्लाबाट आउँछ। अब त्यहाँ 2 घन्टा 3 घन्टा त्यो ढोका नखोलिदिने भाइसँग केटाहरूको भनाभन भइसक्यो। 9 जना केटा थिए, कुटेर ड्याङड्याङ डुङडुङ गरेर पनि उनीहरू जान सक्थे, गेट सेट फोडेर पनि, तर केटाहरू सबै देखिन्छन्, उनीहरूले त्यस्तो गर्न रुचाएनन् है। पुलिस प्रशासन कानुन हामी मान्छौँ, तर हामीले पैसा तिर्छौँ, हामीलाई कस्टमर सेटिस्फ्याक्सन भएनपछि भनेपछि हामीले यो होटल छोडेर जान पाउनु पऱ्यो नि त। पैसा नतिरी पनि होइन, फेरि पैसा तिरेर जान्छौँ भन्दा पनि यहाँ जान दिइरहेको छैन त्यो भिल्लाले। कुनै पनि महँगो भिल्लामा तपाईँले पैसा तिरेपछि सर्भिस लिने हो, सर्भिस मन नपरेपछि जान पाइन्छ, पैसा तिरेर जान पाइन्छ। तर बन्द गरेर उनीहरूको 3-4 घन्टासम्म उनीहरूलाई जान नै दिइँदैन, भोटे तालचा लाएरै राखिन्छ, झुलाएर नै राखिन्छ। बल्ल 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 2 घन्टा 3 घन्टापछि ओनरले फोन गर्छ अथवा फोन उठाउँछ रातिको 3 बजेपछि।
हेलो, भन्नुहोस् त हजुर।
चुप भइदियो नि।
यो आफूहरूले के भयो, क्यास के पेमेन्ट नगरिकन जाने कुरो गरेको रहेछ होइन।
पेमेन्ट नगरिकन होइन, सुन्नु त ल।
त्यसपछि हामीलाई जान दिनुहोस्, हामी पैसा तिर्न रेडी छौँ पनि भन्छन् केटाहरूले। तर ओनरले चाहिँ अब हाम्रो चाहिँ भिल्ला हो सर, हाम्रो चाहिँ भिल्ला हो, हाम्रो चाहिँ होटल होइन, आफ्नो चाहिँ उसले भिल्ला हो भिल्ला हो भनेर 10 चोटि भन्छ। कति न भिल्ला भनेको चाहिँ के के नै भन्ने सोचेछ कि के हो आइरहनु, भिल्लाले चाहिँ मान्छेलाई थुनेर राख्न पाउँछ भन्ने सोचेछ कि के हो आइरहनु। होइन भने गेस्टले त्यति महँगो तिरिसकेपछि 24 आवरमा जतिखेर मन लाग्यो त्यतिखेर बाहिर निस्किन र जतिखेर मन लाग्यो त्यतिखेर आउन पाउँछ। त्यति सर्भिसको लागि त बाहिर होटल बसेको नि, नत्र त होस्टेलमा बसिहाल्थ्यो नि ब्रो।
बात तो सही है।
जे होस्, त्यसपछि केटाहरूले पैसा तिरेर हामी निस्किन्छौँ, हामीलाई जान दे भनेर ओनरलाई पनि 10 चोटि भनिसकेपछि चाहिँ ओनरले फाइनली हुन्छ नि त म स्टाफ पठाइदिन्छु भनेर भन्छ। तर पहिला चाहिँ सुरुमा चाहिँ तपाईँको उनीहरूले कतिचोटि पैसा तिर्छौँ हामी जान्छौँ भन्दाखेरि पनि स्टाफै छैनन्, भोलि बिहान मात्रै आउँछ भनेर उनीहरूलाई निस्किन नै दिँदैन क्या, निस्किन नै पाइँदैन के। यहाँ पैसा तिरेर एउटा होटल छिर्यो, म निस्किन्छु मलाई निस्किन दे भन्दा पनि निस्किन नै दिइरहेको छैन क्या ब्रो। जेल बसेको हो त यार, 16-16 हजार तिरेर 9 जनालाई जेल हालिदिने हो र। लग्जरी भिल्ला छ हाम्रो, भिल्लाभित्रै टोइलेट छ, स्विमिङ पुल छ, एभ्री सर्भिसेसहरू छ रे। अनि त्यसपछि ढोकामा तालचा लगाइदिएर तपाईँहरू जान पाउनुहुन्न 6 बजीसम्म। What the hell bro, त्यहाँ कोही मान्छे मऱ्यो भने अथवा कोही मान्छे मरेर मलाई जानुपर्ने भयो, इमर्जेन्सी आइपऱ्यो भने, नमरे पनि अरू कुनै इमर्जेन्सी बिरामी सिरामीको आइपऱ्यो भने के गर्ने? ढोकै नखोलिदिने, 6 बजीसम्म तेरो भिल्ला हो भनेर ढोकै नखोलिदिने। यो कुरामा मान्छेहरू धेरै नै रिसाइरहेका थिए र मलाई पनि मा कसम रिस उठेको थियो यो कुरा देखेर चाहिँ। ल अनि ओनरले बल्ल बल्ल 3-4 घन्टा वेस्ट गरिदिइसकेपछि बिहानै भइसकेको थियो एक हिसाबले। केटाहरूको त रमाइलो गर्न मोज मस्ती गर्न गएको हुन् नि त चितवन, टर्चर खानालाई रातभरि हामीलाई थुनेर राखिदिन्छ भनेर, स्विमिङ पनि 10 मिनट गर्न दिन्छ भनेर अझ 16,000 त तिर्नु परेको छुट्टै अलग प्रेसर छ। यहाँनिर त उनीहरूले केही पनि भने जस्तो भएन क्या, baddest day of their life भयो। एनिवे फाइनली ओनरको चाहिँ चेत आउँछ होइन, कस्टमरले जान जाइरहेछन् पैसा तिरेर भन्ने जान दिनुपर्छ भन्ने सोच आउँछ। र अघिसम्म कोही पनि स्टाफ छैनन्, बिहान मात्रै आउँछन् भनेका स्टाफहरू टप्लक्क टुप्लिन्छन् होइन, ओनरलाई फोन गरेर पैसा तिरेर जान्छौँ भनिसकेपछि। र तिनीहरूले पनि अब बिलहरू चढाउन थाल्छन्। बिल पनि कतिसम्म चढाएका थिए भने स्विमिङ गर्दाखेरि 9 जनालाई चाहिँ तपाईँको त्यो स्ल्याक्स लिएर गएको रहेछ। त्यो स्ल्याक्स जम्मा 100 रुपियाँ पर्छ तपाईँको स्विमिङ गर्ने जुन कट्टु हुन्छ केटाहरूको, त्यो स्ल्याक्स 100 रुपियाँमा आउँछ। अब महँगै खालको राम्रै खालको लियो भने पनि 200मा आउँछ। तर त्यहाँ चाहिँ तपाईँको अब 9 जनाले लगाएको स्ल्याक्सको पनि 5500 लगभगको बिल चढाइन्छ।
स्विमिङ कस्ट्युम 5300 नौवटाको।
यो कसरी स्विमिङ कस्ट्युम नौवटा युजै गरेको छैन?
स्विमिङ कस्ट्युम 9वटै हो र?
नौवटाको 5300।
9वटै हो युज भएको।
खै कोइल त लागेको छैन।
तैँले युज गरिदिनुहोस् त भाइले।
अन्त र मैले लगाउन त लगाएँ।
स्विमिङ कस्ट्युम त गार्डले त प्याकेजमै आउँछ भन्थ्यो।
प्याकेजमै आउँछ भन्थ्यो त।
होइन, त्यो भनेको थिएन,
त्यहाँ हिसाब के हो त?
प्याकेजमा आउँछ भन्नुभएको थियो हजुरले।
त्यो भनेको त्यस्तो त भनेको
भनेको होइन,
हामीले मगाएकै थिएन त, अनि त्यसै लिएर आएको हो त।
मैले त हाम्रो उसमा होला नि भने तिमीले प्याकेजमै हुन्छ सर भनेको।
तिमीले प्याकेजमै हुन्छ भने होइन भाइ?
होइन, मैले त्यस्तो भनेको छैन नि। मैले स्विमिङ ड्रेस लाउनु पर्छ, के अरे यतिको लाउनु मिल्दैन भनेर भनेको।
ए भाइ, तिमीलाई हामीले सोधे होइन, तिमीले अब प्याकेजमा आउँछ, हामीले प्याकेजमा आउने।
तर केटाहरूले चाहिँ यो पर पर्सनको प्याकेजमै यो दिने भनेर वेटरले आफै ल्याइदिएको भएर हामीले फ्री रहेछ लगाइदिउँ न त भनेर लगाएको हो भनेपछि त्यो 5000 ठग्नबाट पनि बचिन्छन् केटाहरू। र फाइनली यो बिल काट्ने केटीले चाहिँ त्यो पैसा घटाइदिएर डिस्काउन्ट भनेर लेखिदिन्छन्। र उनीहरूलाई अब बाँकी भनेकै 6000 तिरिसकेको थिए, तिर्न बाँकी भनेको 10,000 थियो, त्यही 10,000 बिल चाहिँ यताउता गरेर चढाइदिन्छन् र तिर्न लगाउँछन्, केटाहरूले पनि तिर्दिन्छन्।
ल केटा, हाम्रो चाहिँ यति आएको छ बिल होइन, 16,000 छ कति 680 होइन।
680।
ए
क्युआर दिनु
देख्न सक्छ, टक्क लाएर 6,000 चाहिँ हामीले बुकिङ गरिसकेको थियो। अझ 10,680 हालिदिनु लाग्यो है त्यहाँ, 10,680 होइन। रातिको 3:03मा।
यति नै होइन।
हजुरको एकजनाको नाम नम्बर भनिदिनु न, म
ए thank you. त्यो खास नाम र नम्बर हजुरहरूले खास बुकिङ गरेर राखिदिन्छ।
सुरुमै हो।
जाने बेलामा चाहिँ नि हजुरहरू अब छोडिदिनु, पेमेन्ट भइसक्यो, हजुरहरूको काम भयो, अब हामी जान्छौँ। जाने बेलामा नाम र नम्बर।
र बल्ल बल्ल बिहान 4 बजेपछि उनीहरूलाई चाहिँ त्यहाँबाट निस्किन दिइन्छ। तर एउटा कस्टमरले त रमाइलो गर्न खोजेको थियो, मोजमस्ती गर्न खोजेको थियो, स्विमिङ गर्न खोजेको थियो, गफ गर्न खोजेको थियो, साथीभाइसँग राम्रो ह्याङ आउट गर्न खोजेको थियो। तर यहाँ भइदियो के, केटाहरू पोखरादेखि एक त ट्राभल गरेर चितवनसम्म पुगे, स्विमिङ गर्ने रातभरि भनेको थिए त्यो पनि गर्न पाएनन्, रमाइलो गर्ने भनेर भनेका थिए त्यो पनि गर्न पाएनन्, पैसामा पैसा गइसक्यो त्यहाँ केटाहरूको 1800 पर पर्सन होइन। अब त्यसरी 10 मिनट स्विमिङ गरेर गेस्टलाई जा भनिसकेपछि त एटलिस्ट एउटा दिमाग भएको, एउटा राम्रो हस्पिटालिटी भएको, अलिकति पढे लेखेको मान्छेको होटेल हो भने त के गर्नु पर्थ्यो भने तपाईँको हस्पिटालिटी पढेको हुनु पऱ्यो क्या। त्यही भएर के गर्नु पर्थ्यो एक्चुअलमा भने अब 10 मिनट स्विमिङ गर्न दियो, आधी घन्टा स्विमिङ गर्न दियो, ठिकै छ सर स्विमिङमा डुबिसक्नुभयो, स्विमिङ गरिसक्नुभयो, ठिक छ स्विमिङको पैसा तिर्नु जानु। पर पर्सन एडल्टको स्विमिङ गर्ने कति होला, हजारै भए पनि ल ठिक छ त, 9 जना थिए 9000 लिएर पठाइदिएको भए पनि यहाँनिर अब स्विमिङको पनि लिन चाहिँ मिल्दैन है। यसो सोच्ने हो भने 10 मिनट स्विमिङ गरेर के पैसा लिन्छस् ब्रो? कस्टमरलाई उल्लु बनाइरहेको छ, कस्टमर ह्याप्पी भइरहेको छैन, छोडिदिने हो। भएको एडभान्स 6000 पनि लिएका थिएनन् केटाहरूले, मागेका पनि थिएनन् फिर्ता। सो त्यही 6000 नै स्विमिङको भयो, तपाईँहरू जानुहोस् भनेर चाहिँ जान दिएको भए, ढोका खोलिदिएको भए यहाँ यत्रो घटना र यो चितवन होटल रेन फरेस्टले गाली खानुपर्ने कुरै थिएन। तर त्यो होटल रेन फरेस्ट चितवनले चाहिँ के गर्न खोज्यो भने आफ्नो कस्टमरलाई नै कैदी बनाउन खोज्यो, स्विमिङ गर्न पनि दिएन भनेको मतलब सर्भिस नै प्रोभाइड गर्न सकेन, नम्बर 1। नम्बर 2, अब जान खोजिराखेको मान्छेलाई जान दिनु पऱ्यो नि त। स्विमिङ गरेर आए एकछिन 9 जना डुबे गए, 6000 तिरिसकेको छन्, जान दिए भए भइहाल्थ्यो। अँ त्यो पनि गर्न दिएनन्, त्यहीँ थुनेर राखिदिए 3-4 घन्टा। 3-4 घन्टा थुनेर उभिएर रिसाएर बसेका मान्छे कस्टमरलाई राति सुतेको पैसा सुत्त चार्ज गरेर है, अझ हुँदा हुँदा 9वटा कट्टुको 5000 बिल एक्स्ट्रा पनि चढाउन खोजिरहेको थियो भने चाहिँ कतिसम्म ठग प्रवृत्ति भएको मान्छेले चलाइरहेको रेस्टुरेन्ट रहेछ। सर्भिस पैसा जति पनि लिन पाइयो, पर नाइट 50,000 पनि लिन पाइयो, के पैसा धेरै लियो महँगो लियो भनेर यहाँ कम्प्लेन होइन, पैसा लिए अनुसार सर्भिस दिएन र कस्टमरले सर्भिस नलिसकेपछि त सर्भिसको पैसा लिने होइन नि त, नसुतेपछि त सुतेको पैसा लिने होइन नि त। र पुलिस प्रशासनले पनि हेल्प नगरेको देखिन्छ। उनीहरूले कतिचोटि पुलिसलाई पनि सहयोग माग्छन्, तर पुलिसले पनि होइन तपाईँहरू त्यहीँ बस्नु, अब हामी त आउन सक्दैनौँ। नेपालका पुलिसका ताल यस्तो छन्, नजिकैको रिसोर्ट नजिकैको होटेलमा चाहिँ पुलिस प्रशासनहरू पनि मिलेको हुन्छ क्या, केही हेल्पै गरिदिँदैन, होइन होइन भनेर उल्टै कस्टमरलाई नै अब त्यो नेपाल पुलिसलाई पनि कसरी विश्वास गर्ने त, खोइ त यो केटाहरूलाई हेल्प गरेको खोइ त पुलिसले, खोइ के हेल्पै गरेन। सो मलाई पुलिस प्रशासनमाथि पनि विश्वास लाग्न छोड्यो, किनकि यस्तो चिज मैले पनि भोगिसकेको छु। ठुलो ठुलो क्लब रेस्टुरेन्ट जानुहोस्, त्यहाँ केही कम्प्लेन गर्नुहोस्, पुलिसले आएर केही पनि भन्दिँदैन, उल्टै तपाईँलाई धपाइदिन्छ, तपाईँलाई ठगिरहेछ भने पनि तपाईँलाई धपाइदिन्छ क्या त्यहाँ सकेसम्म।
किनकि नजिकैको पुलिस स्टेसनसँग त्यो होटल रिसोर्ट ओनरहरू मिलेका हुन्छन्। हाम्रोमा आउनुहोस्, फ्री दारू फ्री पानी भनेपछि पुलिसहरू पनि बिकिराखेको देखिन्छ। देशमा प्रधानमन्त्री र मन्त्री मात्रै राम्रो भएर होइन, पुलिस प्रशासन र पुलिस चलाउने हेड पनि राम्रो हुन जरुरी देखिन्छ। यस भिडियोबाट भने अब यो चितवन रेन फरेस्ट होटललाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले कस्टमरलाई सर्भिस लिइसकेपछि तपाईँहरूको प्राइस अझै बढाउनुहोस्, 1800 पर पर्सन मात्रै होइन, 50,000 पर पर्सन बनाउनुहोस्, तर सर्भिस लिएपछि मात्रै सर्भिसको पैसा लिनुहोस् के। तपाईँहरूले केही सर्भिसै दिनुभएको छैन, फकिङ कस्टमर अनसेटिस्फाइड भइरहेछ, कस्टमरलाई सेटिस्फाइड बनाउनुको साटो थुनेर राखिदिइरहेको छ, जान पनि दिइरहेको छैन, पैसा तिरेर जान्छु भन्दा पनि दिइरहेको छैन, न सर्भिस प्रोभाइड गर्नमा तिमीहरू सक्षम भइरहेको छौ, न कस्टमरलाई राम्रो ट्रिट गर्नमा सक्षम भइरहेको छौ, जेल जसरी थुनेर राखिदिइरहेको छौ। This is too bad Hotel Rain Forest.
ताले अर्कै छ त।
लगडा फाइनली ढोका खोलिदियो है रातिको। ओ टाइम देखा, टाइम देखा, ठ्याक्कै यो शुभ घडी हाम्रो
जेलबाट निस्किन पाइयो।
3 बजेर 6 मिनट मुक्ति भएको टाइम। यो ल्यापटप यो कस्तो यो के यो ब्राइटनेसै छैन त भाइ यार।
हामी लगभग 3 घन्टा बाहिर वेट गऱ्यौँ।
म उसमा यार
होइन, अनि चा सकिन्छ भनेर नि त।
3 बजेर 6 मिनट बल्ल ढोका खोलिदियो फाइनल्ली।
जेलबाट फाइनली जेल यस्तो देख्छ बाहिरबाट साथीहरू, धेरै होइन, 16,600 कतिको जेल हो यो। केही पनि गर्न पाउनुहुन्न हजुरले त्यो पैसामा।
पुलिस न त पुलिसको हेल्प पाइयो केटा हो, न त राम्रोसँग उसमा सर्भिस नै पाइयो होइन।
लास्टमा पनि आएर न सर्भिस भइयो न के भइयो। अनि मेन त अब दामी हो जे छैन अब।
एउटा रिक्वेस्ट पाएको थिएँ भिडियो नहाल्नु होला, यो यस्तो कुरा न कसलाई नदेखाए कसलाई देखाउने त होइन त नि।
र यसरी कुनै पनि कस्टमर तपाईँको रिजोर्टमा आउँछ र त्यहाँ बस्नुभन्दा निस्किन पाउँदा खुसी हुन्छ, निस्किन पाउँदा गेटबाट निस्किन पाउँदा जेलबाट बाहिर निस्केको जस्तो फिल हुन्छ, खुसी हुन्छ, उफ्री उफ्री नाची नाची यस फाइनली म यहाँबाट भाग्न पाएँ भन्छ भने you failed as a hospitality owner, you failed as a businessman, you failed as a resort owner. Shame on you Hotel Rain Forest Chitwan. Thank you, धन्यवाद।
Mr. Nepali Bhai.